नमस्कार सम्पूर्ण जनसाधारणलाई र विशेष आज फेरि पनि मिडियाको तर्फबाट तपाईहरूलाई एउटा शुभ सन्देश दिन हामी अग्रसर भएका छौँ। जुन प्रकारले कालेम्पोङ नगरपालिकाको बोर्ड गठन प्रणालीमा जुन प्रकारले 2017देखि जुन घर बनाउने स्किम अन्तर्गत हामीले जसको घरको छानो भएको घर थियो उहाँहरूको निम्ति पक्का घर बनाउने अनि जसको घरेटी मात्रै रहेका थिए जमिनको उहाँहरूको निम्ति घर बनाउने एउटा स्किम सरकार पक्षबाट आएको हुनाले त्यसलाई इम्प्लिमेन्ट गर्नमा हामी सक्षम बनेका छौँ। र बोर्ड अफ काउन्सिलको तर्फबाट 2017-18देखिको आजसम्मको जति पनि घरहरू कम्प्लिट भएर हस्तान्तरण गर्ने कार्यक्रम पनि भइरहेको छ, त्यो तपाईँहरूले देख्न नै भएको छ। र कतिजनाको कम्प्लिसन मोडमा छ भने कतिजनाको अहिले गर्दै गरेका छन्, उहाँहरूको पनि कम्प्लिट भएर नै जाने नै छ। र अन्तमा हाम्रो 5 वर्षको टेन्योर अब आज भोलि भन्दै केही दिनमा हाम्रो यो टेन्योर पनि हाम्रो विघटन हुने तय भइसकेको छ। त्यसोले गर्दाखेरि यो जाँदा जाँदै पनि हामीले नगरपालिकाको तर्फबाट, बोर्ड अफ काउन्सिलको तर्फबाट 21 अनि 22 को अन्तिम चरणको घरको निम्ति हामीले अगौवै 2000वटा घर हामी सरकार समक्ष हामी प्रस्ताव राख्नेछौँ। त्यसको निम्ति तपाईँहरूले हामी कहाँ एप्लिकेसन ल्याएर जसको घर बनिएको छैन अथवा कसैको छुटिएको छ भनेदेखि तपाईँहरू सिधै यो कार्यालयमा आएर म कहाँ आएर चाहिँ यो एप्लिकेसन दिनुहोस् भन्दाखेरि हामीले 3 दिनभित्रमा जुन प्रकारको एप्लिकेसनहरू पाउन सक्यौँ, लगभग हामीले 1700-1800वटा घरको एप्लिकेसनहरू पाएको थियौँ भनेदेखि त्यसलाई डिपिआर बनाएर सरकार समक्ष हामीले अप्रुभलको निम्ति पठायो भनेदेखि त्यो मोटामोटी अप्रुभ पनि भइसकेको छ। र त्यसैले गर्दाखेरि भोलि शनिबारको दिन दुईटा चरणमा हामी एउटा मिटिङ गर्ने तय गरेको छौँ। कालेम्पोङ गर्ल्स हाई स्कुलको सेन्टेनरी हलमा जुन प्रकारले तपाईँहरूलाई 10:30को बिहानको 10:30देखि र एउटा दोस्रो चरणको 1 बजीदेखि हामीले मिटिङ गर्ने तय गरेको छौँ। 10:30को पहिलो चरणमा वार्ड नम्बर 1देखि लिएर वार्ड नम्बर 14 नम्बरसम्मको निम्ति तपाईँहरू जति जसले पनि एप्लिकेसन दर्ता गर्नुभएको थियो तपाईँहरू कृपया कालेम्पोङ गर्ल्स हाई स्कुलको सेन्टेनरी हलमा तपाईँहरू आइदिने हामी आग्रह गर्दछौँ। तपाईँहरूको नामहरू हामी चेक गरेर तपाईँहरूलाई हामी एन्ट्री दिनेछौँ अनि तपाईँहरूलाई यो घर विषयमा कस्तो प्रकारले गरिनुपर्छ, कस्तो प्रकारले बनिनुपर्छ, कसरी पैसा पाउँछ र के के सिस्टम छ त्यो हामी तपाईँहरूलाई वृत्तान्त रूपमा हामी बताउनेछौँ। साथै 1 बजीदेखि उता फेरि लन्च भएपछि त्यसको 1 बजीदेखि उता चाहिँ हामीले दोस्रो चरणको मिटिङमा तपाईँहरूसँग वार्ड नम्बर 15देखि 23 नम्बरको बेनिफिसियरीहरू जसले पनि एप्लिकेसन दर्ता गर्नुभएको थियो तपाईँहरूको निम्ति यो अन्तिम चरणको घरको जुन स्वीकृति भएर जुन प्रकारको निम्ति तपाईँहरूको घर जियो ट्याग कसरी गरिन्छ, कस्तो प्रकारले हुनुपर्छ, त्यो सबै वृत्तान्त जानकारी दिनको निम्ति हामीले एउटा जमर्को कसेको छौँ। र यो भेटघाट तपाईँहरूले एकदमै अत्यन्त जरुरी भएकोले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जसले एप्लिकेसन दिनुभएको थियो तपाईँहरू कृपया भोलि शनिबारको दिन एकपल्ट गर्ल्स हाई स्कुल सेन्टिनेरीमा आएर आफ्नो जुन घर बनाउने स्किम छ यसलाई कति महिनामा कस्तो प्रकारले कुन रूपमा कुन ढाँचामा कत्रो एरिया र के के डकुमेन्टेसन अझै चाहिन सक्छ अथवा घर बनाउँदाखेरि तपाईँहरूलाई कुन कुन कुरा विशेष गरी ध्यानमा राख्नुपर्छ भन्ने कुरालाई विस्तृत जानकारी दिन हामीले एउटा प्रयास गरेको छौँ। र तपाईँहरूलाई।